राधा। राधा।
पण्डित, जसरी हुन्छ जे गरी हुन्छ जति सक्दो चाँडो गर्नु पर्यो। हे भगवान, अब भयो नै त्यस्तै, गरौँ के?
बुवा हजुर दर्शन।
ए बाबु आइपुगेस्? ल भाग्यमानी हुनु। अनि बाबु, तँलाई त्यस्तो बाटोमा आउँदा गाह्रो साह्रो अप्ठ्यारो त केही भएन नि?
त्यस्तो केही भएन बुवा हजुर, राम्रैसँग आइपुगेँ।
त थाकेर आयो होलास्, गएर आराम गर्जा।
होइन बुवा हजुर, मलाई केही भएको छैन, म ठिक छु। तर
त्यो तर के, किन, कसरी सब आफै थाहा पाउँछस्, मैले भन्न न जरुरी नै छैन।
हस् बुवा हजुर, अब हजुरले सबै राम्रै हुन्छ भनेर त गर्नुभएको होला नि।
राधा।
दिदी, यो सब कसरी अनि के भयो?
भाइ, सब बर्बाद भयो भाइ। यो मन छिया छिया भएको छ। मसँग अब केही छैन, बाँकी छु त यो एउटा जिउँदो लास।
दिदी, बुवा हजुर पहिले त यस्तो होइसिन्न थियो, तर एकाएक यो परिवर्तन कसरी दिदी?
मेरै भाग्य फुटेको भाइ, अरू केही पनि भएको होइन। मेरो भाग्यमा माया नै लेखिएको थिएन होला। हुँदै नभएको चिज खोजेर कहाँ पाइन्छ र बाबु?
दिदी, के भन्नुभएको हजुरले? यस्तो कुरा नगर्नुहोस् न।
भाइ, मैले चाहेको कहिले के नै पाएको छु र? सानैमा मामुले छोडेर गइस्यो। बाबा हजुरको माया पाउने बेलामा बाबा हजुरले होस्टेलमा लगेर राखिदिस्यो।
दिदी, बुवा हजुरले हाम्रो लागि सधैँ राम्रै त गर्नुभएको थियो नि।
थिएन भाइ, कहिले गर्नुभएको थिएन। खुल्ला आकाशमा उड्ने पन्छीलाई पिँजडामा राखेर हुन्छ? चाहे त्यो सुनकै किन नहोस्। बाबा हजुरले जहिले हामीलाई आफ्नो अधीनमा राख्नुभयो, हामीले थाहा नपाउने गरी, र हामीले कहिले त्यसको अनुभूति पनि गरेनौँ।
दिदी, के भन्नुभएको हजुरले?
भाइ, तैँले बाबा हजुरलाई चिनेकै छैनस्। बुवा हजुरले चारैतिर मान्छे राख्नु भएको छ। हामीले के गर्यौँ, कसो गर्यौँ, कहाँ गयौँ, पल पलको खबर हुन्छ बुवा हजुरलाई। बुवा हजुरले हामीलाई सुनको सिक्रीले बाँधेर राख्नु भएको छ, त्यो हामीले कहिले बुझेनौँ भाइ।
दिदी, मैले भनेको मान्नुहुन्छ भने हजुर यो बिहे नगर्नुहोस्, हजुर भाग्नुहोस् दिदी। यतातिरको सबै कुराहरू म सम्हाल्छु।
नाइ भाइ, म बुवा हजुर जस्तो कसैलाई पनि धोका दिन सक्दिनँ। म बोलेको वचन पुरा गरेरै छाड्छु।
अनि त्यो रोहनलाई दिएको वचन चाहिँ दिदी?
मैले उहाँसँग माफी मागिसकेँ। म अभागिनी त्यति भाग्यमानी कहाँ छु र जीवनभर माया गर्ने मान्छे पाउने।
अझै पनि केही बिग्रेको छैन, तपाईँ जानुहोस् दिदी।
मार्छन् भाइ, जिउँदै गाडिदिन्छन्। यदि म भागेँ भने बिचरा ती बुढाबाको के होला? जहाँ गए पनि खोजी खोजी मार्छन्। बरु म दुःखै गरेर बाँच्छु, तर रोहनलाई केही भएको हेर्न सक्दिनँ। यदि म मरेर उहाँलाई खुसी मिल्छ भने म हाँसी हाँसी प्राण त्यागिदिन्छु।
दिदी, हजुर महान हुनुहुन्छ। एक दिन हजुरको माया देखेर दुनियाँले हजुरको मायाको तारिफ गर्नेछन्। राधा र रोहनको प्रेम अजर अमर बनोस्।
त्यति भाग्यमानी कहाँ छु र भाइ म। सानैमा आमाको माया खोसियो, न त बुवाको नै ममता पाइयो। हुँदाहुँदै आज आएर कसैले साँचो प्रेम गरेको थिएँ, तर
दिदी, दुनियाँमा सधैँ साँचो मायाको जित हुन्छ भन्छन्, तर खै मेरी दिदीको के हुने हो? हे भगवान, मेरी दिदीलाई दिदीको प्रेम फिर्ता देऊ भगवान।
अब के गर्ने त, यस्तै भएपछि अब टिकटालामा आउन नपाए पनि बिहामा चाहिँ हजुर जसरी पनि आउनुपर्छ।
मुखिया साहब, मुखिया साहब,
के हो फेरि?
बर्बादै भएछ नि,
एकछिन हजुर है त। हस् हस् हजुर हस्।
बर्बाद भएछ नि हजुर।
तैँले भन्न आँटेको कुरा चाहिँ के हो त्यो चाहिँ भन्न पहिला।
बुढो त चिप्लेछ त।
को बुढा? सिधा सिधा भन्।
त्यो रोहनको बाउ छ नि, त्यो त माथि गएछ मुखिया साहब।
बर्बाद भयो नि सानै। यो कुरा राधालाई त थाहा छैन नि।
थाहा छैन मालिक साहब, मैले त भर्खर थाहा पाउँदैछु, तर थाहा दिनु पनि हुँदैन। उसले थाहा पाउनुभन्दा अगाडि नै हामीले काम सक्नुपर्छ, नत्र।
ए चुप, हिँड्छ
आइपुग्नुभयो?
बस। ए पण्डित, ल काम चाहिँ छिटो छिटो सकिहालौँ त, साई जान लाग्छ।
हजुर। केही छैन मुखिया बा, अझै 20 मिनट बाँकी छ साई जानलाई।
ए पण्डित, कुनै कुनै काम त साइजभन्दा अगाडि गर्दा राम्रो होइन र भने।
त्यही त मालिक साहबले भनेपछि खुरुक्क गर्नु नि, के ल्याङ ल्याङ गरे होला यो पण्डित।
ल ठिकै छ, दुलही नानीलाई बोलाउँ नि त।
ए हो गरिदिएला रहेछ। अनि सुन,
राधा राधा।
राधा, तिमी आज कति राम्री देखिएकी, स्वर्गकी परी जस्तै। आज त अप्सराहरूले देख्यो भने पनि तिमीलाई डाहा गर्नेछन्।
उफ, हजुर पनि।
साँच्ची हो राधा, तिमी आज धेरै राम्री देखिएकी छौ।
यो सब श्रृङ्गार हजुरको लागि त हो नि।
दिदी, के भन्नुभएको हजुरले?
हँ
दिदी, रोहनको याद आयो हो?
भाइ, मलाई के भइरहेको छ? जताततै रोहन मात्रै देखिरहेको छु। म त पागल भए जस्तो छ भाइ।
दिदी, हजुरले साँचो माया गर्नुभएको छ। आफूले माया गरेको मान्छेलाई चटक्कै बिर्सन त कहाँ सकिन्छ र?
भाइ, मलाई त सम्झिँदा पनि यो मन आत्तिएर आउँछ। के गर्ने होला, के हुने होला, म त सहनै सक्दिनँ होला।
दिदी, हिम्मत राख्नुपर्छ।
भाइ, म रोहन बाहेक कसैलाई पनि यो मन दिन सक्दिनँ। म मात्र माया रोहनलाई गर्छु र म रोहनकै मायाले भरिएकी छु। अब कसैको माया अटाउँदैन यो मनमा। यो मनमा मात्रै रोहन छ।
दिदी, मैले भनेको मान्नुहुन्छ भने नगर्नुहोस् यो बिहे, भाग्नुहोस्।
कहाँ जाउँ भाइ, म कहाँ जाउँ? जता गए पनि कोही छैन। जसलाई माया गरे उसको पनि केही हत्तो पत्तो छैन। नत्र म जाने थिइनँ होला र। हरेक पल पल यसरी मर्नुभन्दा त बरु एकैचोटि मर्न सजिलो हुन्थ्यो।
अब के गर्नुहुन्छ त दिदी?
भाइ, रोहन बाहेक मेरो यो जीवनमा कोही छ जस्तो लाग्दैन। खै कसरी म त्यो पराई मान्छेसँग पुरा जिन्दगी बिताउँ? नाइ भाइ, म सक्दिनँ। नाइ
दिदी, दिदी, नरुनु न यसरी।
भाइ, यदि म रहिनँ भने, रोहनलाई भेट्न पाइनँ भने, अन्तिम साससम्म पनि मैले उहाँलाई नै माया गरेको थिएँ भनिदेऊ ल।
दिदी,
रोहन, मलाई माफ गरिदिनुहोस् है। म हजुरको मायाको लायक रहेनछु। म त अभागी रहेछु। I love you so much. I love you Rohan.
दिदी, अब तपाईँ पागल पनि हुनुभयो? के गर्नुभएको यो?
भाइ, अब म सक्दिनँ। सक्ने जति मैले सबै सहिसकेँ। मसँग अब अरू केही पनि विकल्प छैन। मलाई मर्न दे भाइ। म बाँचेर पनि भएको सबै बाटो बन्द भएपछि अरू केही पनि ख्याल आउँदो रहेछ भाइ। मलाई रोहन बाहेक कसैको केही पनि ख्याल छैन। म अर्ध लास जस्तो भइसकेँ। भाइ, मलाई मर्न दे अब। मेरो आत्मा नै मरिसक्यो। म रोहन बाहेक कसैको पनि सिन्दुर लगाउन सक्दिनँ। अनि रोहनको बाहेक कसैको श्रीमती भन्ने कल्पना पनि गर्न सक्दिनँ।
मरेर मात्र सबै कुरा ठिक हुन्छ? मर्नु नै अन्तिम विकल्प हो? ल, हजुर त मरेर जानुहुन्छ। हजुरले अलिकति पनि सोच्नु भएको छ यहाँ जिउनेलाई कति पीडा हुन्छ भनेर? मेरो त आमा पछिको हजुर नै सबथोक हो भन्ने लाग्थ्यो। हजुरले यसो गर्दा अलिकति पनि मेरो ख्याल आएन? दिदी, मलाई थाहा छ हजुरले रोहनलाई कति माया गर्नुहुन्छ भनेर।
मैले भनेको मान्नुहुन्छ भने मसित एउटा आइडिया छ दिदी।
के हो भाइ भन त?
राधा राधा।
ओहो ओम दिव्यज्योति नारायणम श्रीकृष्णाय गोविन्दाय हरे मुरारे नाथ नारायण वासुदेव नारायण नारायण कृष्णाय गोविन्दाय हरे मुरारे। ओम नमो नमो नारायणम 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 नारायण। ल दुला दुलाई त अगाडि आउनुहोस् त। ल फुल लिनुहोस् त। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल केटाकेटीले एक आपसमा माला लगाइदिउँ। ओम नारायण नारायणम श्रीकृष्णाय गोविन्दाय हरे मुरारे। ल औँठी लगाइदिने कार्यक्रम गरौँ है त अब। नमो नारायणम श्रीकृष्णाय कृष्णाय।
छि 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 छि, कस्तो चरित्रहीन केटी रहेछ। हुन त आमा नभएको छोरीले कहाँबाट संस्कार पाउनु? मेरो छोरी यस्तो भएको भए म त मर्थेँ होला। छि।
बा, के हो यो सब? तपाईँले त राम्रो संस्कारी केटी छ भन्नुभयो थियो त, यही हो संस्कारी? धन्न आज
ए मुखिया, के हो मुखिया, कसको पाप भेटाउनु खोजेको हामीलाई?
मलाई माफ गरिदिनुहोस् हजुर, मैले मेरी छोरीलाई संस्कार त राम्रै दिएको हो।
देखिहाल्यो नि तपाईँको संस्कार। छोरीलाई दुनियाँसँग मोज मस्ती गर्न छोड्ने पनि संस्कार हुँदो रहेछ होइन?
त्यस्तो चाहिँ नभने भए नि हुन्थ्यो हजुर।
अब के चाहिँ भनौँ, के तारिफ गरौँ अब? के अझ धुप ल्याएर आरती पनि गरौँ?
यस्तो भन्ने थाहा भएको भए त म त आउने नै थिएन।
Sorry sorry, now I'm okay.
छोरी, के हो यो सब?
मुखिया, धेरै ठुलो स्वर नगरौँ, जे हुनु भइसक्यो, अब कराएर केही फाइदा छैन। बरु यो कसको नाच हो उसैको जिम्मा लगाउनुहोस्।
बा जाउँ अब, योभन्दा बेइज्जत कति सहने अब?
आफ्नो सन्तानलाई हक मात्रै जमाउने होइन, संस्कार पनि दिन सक्ने गर्नुहोस्, बुझ्नुभयो?
हिँड्जाउँ।
ए हजुर,
त पहिल्यै भनेको थिएँ नि।
ए चुप न राधा, भन यो पाप कसको हो? भन। तिमीलाई मैले के चाहिँ गर्ने होला? ए त गइहाल त, त मेरो घर छोडेर गइहाल। तेरो यो अनुहार मलाई पाँचुन्जेल हेर्नु छैन, गइहाल। त पनि चुप।
मलाई माफ गर्नुहोस् बुवा हजुर।
त आजदेखि मेरो लागि मरिस। जा। त चुपचाप बाटो लागिहाल त। कस्तो कुलङ्गार्नी छोरी पाएछु मैले। यस्तो छोरी जन्मिनु भन्दा त बरु गर्भमै।
दिदी।
बाबु आइज।